सोमबार रूपन्देही जिल्ला अदालतमा पेश गरेर सभापति लामिछानेलाई जिल्ला कारागार चलान गरिएको हो। जिल्ला अदालतले थुनुवा पुर्जी दिएपछि लामिछानेको जिल्ला कारागारमा स्वास्थ्य परीक्षण गरिएको थियो। स्वास्थ्य परीक्षणपछि लामिछानेलाई कारागार चलान गरिएको जेलर सुरेश भण्डारीले जानकारी दिए। बुटवलको सुप्रिम सहकारी ठगी र संगठित अपराध सम्बन्धी मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीले इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। अदालतको आदेशसँगै लामिछानेलाई शुक्रबार राति नै काठमाडौँको बुढानीलकण्ठस्थित निवासबाट प्रहरीले पक्राउ गरेको थियो। शुक्रबार राति पक्राउ परेका लामिछानेलाई भद्रकालीस्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखेर शनिबार बिहान यति एयरलाइन्सको विमान मार्फत भैरहवा ल्याइएको थियो। सार्वजनिक बिदा परेकाले सोमबार मात्रै लामिछानेलाई अदालतमा उपस्थित गराइएको थियो। लामिछानेलाई 2 दिन जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा राखिएको थियो। अब रवि अदालतको अर्को आदेश नआउन्जेल रूपन्देही कारागारमा नै बस्नेछन्। उनलाई अहिले ब्लक 4 को एकल कोठामा राखिएको छ। लामिछाने जेल चलान भएपछि राजनैतिक मैदानमा एउटा नयाँ मोड आएको छ। टेलिभिजन होस्टबाट राजनीतिमा हाम फालेर छोटो समयमा लोकप्रियता कमाएका रवि अब रूपन्देहीको कारागारको एकान्त कोठामा रहनेछन्। यस्तो बेला एकातिर पार्टीका कार्यकर्ता स्तब्ध र चिन्तित छन् भने विपक्षी हौसिएका छन्। यही समयको लाभ उठाउँदै पुराना सहयात्री ढकालले भने रविमाथिको बदलाको भावमा उनलाई बिर्सिन आह्वान गर्दै पार्टीलाई नयाँ दिशा दिनुपर्ने बहसको सुरुवात गरेका छन्।